पनि छोडेँ, हाँस्न सुरु गरेँ येशूमा आइसकेपछि, होइन? त्यसै गरी थुप्रो कुराहरू छन्। छिमेकीको विरुद्धमा बोल्ने, छिमेकीको विरुद्धमा गनगन गर्ने, मनमा घमण्ड हुने, ठुस्स परेर आँखा मार्दै हिँड्ने, यी सबै कुरा छोडे हो। सही छ? अलि छैन कि हो कि त्यति मात्र? मैले सधैँ खाने चिज खान छोडेँ जब येशू कहाँ गए, सधैँ लाउने चिज लाउन छोडेँ जब येशू कहाँ गए। यति मात्रै हो कि ती सबै कुरा हो? सबै कुरा हो। आमेन। त्यसैले परमेश्वरले तपाईँ र मलाई अति धेरै प्रेम गर्नुहुन्छ। साँच्चै नै त्यो प्रेम गर्नुभएको कुरालाई तपाईँ र मैले आत्मसात गर्छौँ भने परमेश्वरले भनेको कुरा पनि हामी मान्छौँ। अनि त्यस कारणले तब मात्र हाम्रो जीवनमा बदलाव हुन्छ, परिवर्तन हुन्छ, जब मात्र मानिसहरूले तपाईँ र मेरो जीवनमा परिवर्तन देख्छन्। यदि हामी साँच्चै नै त्यो दुईटा कुरालाई मात्र छोड्छौँ, अरू कुरा चाहिँ अरूको विरुद्धमा बोल्ने, गनगन गर्ने, रिसाउने, अक्षमता, तितोपना, पख भन्ने, आरिस आदि इत्यादि कुरालाई सँगालेर राखेका छौँ भने तपाईँहरूमा परिवर्तन हुन सक्दैनौँ। त्यो गीतमा मात्र सीमित हुन्छ। हालेलुया। त्यसकारण प्रियजनहरू, अब त्यो गीतमा हामी थुप्रो कुराहरू मिसाउनु पर्यो। आमेन। थुप्रो कुरा मिसाउनु पर्यो। यूहन्ना कतिमा पो परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नु, कसैले भनिदिनुहोस् न नहेरेर झ्याप्पै, कतिमा होला?
3:16।
3:16। हालेलुया। 3:16मा चाहिँ परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो के, यस्तो प्रेम गर्नुभयो कि देखाउनै नसक्ने के, यस्तो प्रेम गर्नुभयो कि एकमात्र पुत्रलाई दिनुभयो हाम्रो निम्ति, जसको कारण संसार बाँचोस् भनेर, होइन? सबैले अनन्त जीवन पाउन्, कोही पनि नाश नहुन्, तर तिनीहरूले के पाउन्? अनन्त जीवन पाउन्। हालेलुया। भन्ने हेतुले परमेश्वरले चाहिँ आफ्नो एकमात्र पुत्रलाई पठाउनु भयो, जुन पुत्रलाई तपाईँ र मैले पाएका छौँ र खुसी भएका छौँ। आमेन। पक्कै खुसी भएका छौँ। जब बाटो, सत्य र जीवन येशूलाई जुन दिन हामीले विश्वास गऱ्यौँ, त्यो दिनदेखि हामी के भयौँ? उहाँका घरानाका छोराछोरीहरू भयौँ। जसै उहाँको घरानाका छोराछोरी, सर्वोच्च राजाको घरानाका छोराछोरी भयौँ, त्यसै गरी तपाईँ र मैले पनि अब के गर्दैछौँ? राज खानदानको, राज परिवारको सिखो गर्दैछौँ। अब सांसारिक स्वभावदेखि हामी परिवर्तित हुँदै हुँदै, बदलिँदै बदलिँदै एउटा सर्वोच्च परमेश्वरको छोराछोरी झैँ बनिरहेका छौँ। आमेन।
आमेन।
बनिरहेका छौँ प्रियहरू। होइन भने यदि हामी शनिबारे सङ्गति मात्रै एकछिन वचन सुन्दा मात्र, अलिकति मात्र बुझ्ने र सोच्ने, एकछिन गेट बाहिर गइसकेपछि भुलिदिन्छौँ भने हामी सर्वोच्च परमेश्वरको छोराछोरी हुन सक्दैनौँ र परमेश्वरको आशिष र अनुग्रह हाम्रो जीवनमा आउन पनि सक्दैन प्रियहरू। र हामी जहिलेको तहिले निराशा, अमिलो अनुहार, चुकिलो अनुहार गराएर बस्नुपर्नेहरू हुन्छ। त्यसो भए हुनाले रोमी 9:10, रोमी 10:9-10ले के भन्छ भने, हृदयमा विश्वास गर्ने र मुखले स्वीकार गर्नेले के पाउँछ? भात मासु पाउँछ हो?
उद्धार।
के पाउँछ?
उद्धार।
उद्धार पाउँछ। उद्धारमा सबै कुराहरू सीमित, सबै कुराहरू उद्धारमा राखेको छ प्रियहरू। पहिलो आशिष चाहिँ तपाईँ र मैले पाउनुपर्ने मुक्ति र उद्धार हो। त्यसपछि हाम्रो जीवनमा चाहिने आवश्यक कुराहरू चाहिँ परमेश्वरले मत्ती 6:33लाई हेर्नुभयो भने त्यहाँनिर सबै कुराहरू थप्नुहुन्छ। हालेलुया।
आमेन।
त्यस कारण प्रियहरू, आउनुहोस्, हामी छोटो प्रार्थना गरेर वचनलाई अगाडि बढाउन।